यति मात्रै भन्नु छ हामीलाई। त्यति बेला एजेन्ट गर्ने साथीहरूलाई पनि याद छ यो कुरा, हाम्रो कम्पनीको त फल्ना जग्गा प्रपर्टी छ भन्ने कुरा याद छ होला नि, बिर्सेको छैन होला होइन? हो, अब चाहिँ हामी त्यही प्रपर्टी बेचेर ल्याउन भनेको, बुझ्नुभयो कुरा? के कम्पनी छ अरे, कुनै के फ्याक्ट्री छ अरे, हो कि होइन भन्नुहोस् त? हो, तपाईँहरूलाई याद छ?
पोख्रेबुङ सार्वजनिक भवनमा चिटफन्ड पीडित जनताद्वारा यहाँ जति पनि चिटफन्ड पीडित व्यक्तिहरू बोलाएर हामीले एउटा जानकारीमूलक एउटा सभा डाक्यौँ। अनि हाम्रो सेन्ट्रल प्रेसिडेन्ट हाम्रो नरेन्द्र प्रधान सर पनि आउनुभयो। अनि यहाँ हाम्रो पोख्रेबुङ भेगको जनताहरू यहाँ धेरै सङ्ख्यामा उपस्थित थियो। अनि उहाँको परिचय पनि उहाँले राखिदिनुहुन्छ कि भन्ने।
नमस्कार, मेरो नाम नरेन्द्र प्रधान, म चिटफन्ड पीडित जनताको सेन्ट्रल कमिटी प्रेसिडेन्ट। र धेरै दिनदेखिको हाम्रो कोसिस थियो कि सुकिया पोख्रेबुङ साइडमा एउटा कमिटी गठन गर्ने र आज म यहाँ हाम्रो राजेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको एउटा पहलमा आज यहाँ हामीले फर्स्ट मिटिङ हामीले सम्पन्न गर्न सक्यौँ र यो मिटिङको मार्फतबाट हामीले जति पनि चिटफन्ड सम्बन्धी जानकारीहरू हामीहरू यहाँको जनताहरूलाई दिन सक्यौँ र आजको उपस्थिति सन्तोषजनक नै थियो। र विशेष गरी के भनेदेखि हाम्रो लडाइँ विगत 7-8 वर्षदेखि हामी चल्दै आउँदैछ र यो लडाइँ दुई किसिम, एउटा हाइकोर्टको माध्यमबाट र एउटा जमिनी आन्दोलन हामी लडाइँ लड्दैछौँ। र हामी यो लडाइँ लड्दाखेरि हामीले कतिवटा जुलुस, जनसभा, डिएम घेराउ, एसडिओ घेराउ यस्तोहरू हामीले गरिसक्यौँ र हामीले चक्काजाम पनि हामीले गऱ्यौँ। यसको फलस्वरूप आज 8वटा कम्पनीको पैसा वितरण गरिसकेको छ। त्यसमा MPS, Alchemist, Golden Forest, JKIL यस्तो कम्पनीहरूले पैसा रिटर्न गरिसकेको छ। र अब आउनेवाला दिनमा 20वटा कम्पनी जसमा भ्युजियर, बसिल, एपिलाइन भनिन्छ, बसिल अनि प्रयाग लगायत 20वटा कम्पनीको पैसा अब वितरण गर्नेवाला छ। र हामी चाहन्छौँ हाम्रो सङ्गठनको उद्देश्य सबैको पैसा पाओस्, गरिब मान्छेको पैसा पाओस् र उनीहरूको पैसा रिटर्न आओस्। किनभने कसैले आफ्नो जिन्दगीभर कमाएको खुन पसिना बगाएर एक गरेर कमाएको पैसा नै उनीहरूले कम्पनीमा हालेको छ र जो चाहिँ कम्पनीको मार्फतबाट उनीहरूको पैसा डुबेको छ, सबैको पैसा रिटर्न आओस् भन्ने हाम्रो उद्देश्य लिएर हामीले यो अर्गनाइजेसन हामीले चलाइरहेको छौँ र भविष्यमा पनि हामी यसरी नै चलाइरहेर जानेछौँ। जबसम्म सबैको पैसा पाउँदैन हामी ननस्टप हामी काम गर्नेछौँ। र अरूभन्दा पनि विशेष गरी 29 तारिक यो फेब्रुअरी 29 तारिक तल सिलगढीमा मित्र सम्मेलनी हलमा हाम्रो ठुल्ठुलो एडभोकेटहरू आउनुहुँदैछ। विकास रञ्जन भट्टाचार्य, दिवाकर राई, यो हाइकोर्टको एडभोकेट, सुप्रिम कोर्टको एडभोकेटहरू आउनुहुँदैछ र उहाँहरू आएको एउटा उपलक्ष्यमा म सबैलाई निवेदन गर्छु कि त्यो दिन 20 तारिकको दिन 12 बजे तल सिलगढीमा उपस्थित भइदिनुहोस् अनि उपस्थित भएर उहाँहरूको भाषण सुन्नुहोस्, किनभने सबै कुरो पोजिटिभ छ र अब पैसा बाँड्नेवाला पनि छ र पैसा बाँड्दाखेरि के के कस्तो खालको प्रोसेस चलाउनुपर्छ, के कस्तो खालको कागजपत्र त्यहाँनिर जम्मा गर्नुपर्छ भन्ने कुराहरूमाथि ज्यादा फोकस दिएको हुन्छ। र यसले गर्दाखेरि सबै अल कम्पनीको पीडित व्यक्तिहरू त्यहाँनिर जम्मा भइदिनुहोस् भन्ने निवेदन गर्छु। र यो आजको हाम्रो मिटिङ त पहिलो मिटिङ थियो र 29 तारिकको बादमा 29 तारिक हाम्रो सिलगढीको जुन चाहिँ मिटिङ छ यो सेमिनार, यसमा म सबैलाई उपस्थित भइदिने अनुरोध गर्छु। र यसको बादमा यो सुनेको बादमा फेरि यहाँनिर हामी एउटा मिटिङ राख्छौँ र विशेष गरी सुकिया पोख्रेबुङलाई हामी एउटा ब्रान्चको नै एउटा दर्जा दिएर ब्रान्चको दर्जा दिन्छौँ, किनभने यसले तपाईँको धेरै आसपासको इलाकाहरूलाई समेटेर कभर गरेर यहाँ एक क्षेत्र ल्याउन सकोस् भन्ने उद्देश्यले हामी आफ्टर 29 तारिकको बादमा सायद अहिले डेट तय भएको छैन र डेट तय भएपछि हामी तपाईँहरूलाई खबर गर्छौँ र 29 तारिकको बादमा हामी एउटा मिटिङ गर्छौँ।